न कोही मर्छ न त कोही मारिन्छ नै, सबै निर्मित मात्र हो। सबै प्राणी जन्मिनुभन्दा अगाडि बिना शरीरका थिए। मृत्यु उपरान्त ती बिना शरीर भएका नै शरीर छाडेर गए। शरीर त क्षणिकको लागि मात्रै रहन्छ, फेरि यसको शोक किन गर्छन्?
श्रीमद् भगवत गीता सार नेपालीमा। हामी सबै आत्माहरू हौँ। यो जीवन हामी आत्माहरूको लागि परीक्षा हो, जसमा हामीले आफ्नो सबैभन्दा असल रूपलाई बाहिर निकाल्ने मौका पाएका छौँ र भगवत गीता यो परीक्षालाई पास गर्नको लागि महत्त्वपूर्ण पुस्तक हो। श्रीमद् भगवत गीता हिन्दू धर्मको एउटा पवित्र ग्रन्थ हो। यो ऐतिहासिक हिन्दू ग्रन्थ महाभारतको भीष्म पर्वबाट लिइएको एउटा ग्रन्थ हो, जसमा 18 अध्याय छन्। यसलाई मोक्षशास्त्र पनि भनिन्छ। यो ज्ञान परमात्माले भगवान कृष्णको द्वारा सबैभन्दा ठूलो धर्मयुद्ध महाभारतको रणभूमि कुरुक्षेत्रमा 5000 वर्ष पहिला दिनुभएको थियो। जब धर्मको पटक पटक उल्लङ्घन भयो, परमात्माको डर मनुष्यबाट निक्लन लाग्यो। लोभ लालचको वशमा दाजुभाइमा द्वन्द्व हुन थाल्यो। अवस्था प्राण लिनेसम्म पुग्यो। जब मनुष्य जाति धर्मयुगबाट निस्किएर पुरै रूपबाट कलियुगमा जाँदै थिए, तब रणभूमिमा युद्ध हुनुभन्दा केही अगाडि परमात्माले गीता ज्ञान भगवान कृष्णको द्वारा मनुष्य जाति कल्याण हेतु दिनुभएको थियो, जो कुनै एउटाको लागि मात्र होइन, यो त सबै मनुष्य जातिको लागि हो, पुरै मानवताको लागि हो र सबै आत्माहरूको लागि हो। किनकि यो आत्मालाई परमात्माको बारेमा, उसको दृष्टिको बारेमा र सबैभन्दा महत्त्वपूर्ण कुरा यो ती नियमहरूको बारेमा बुझाउँछ, जसमा आत्माले मनुष्यको रूपमा जुनसुकै अवस्थामा पनि पालना गर्नुपर्छ, रक्षा गर्नुपर्छ। यिनै नियमको आधारमा एउटा आत्माले शरीर त्यागेपछि निर्णय हुनेछ र यो परीक्षामा सफल भएपछि सधैँको लागि जन्म र मृत्युबाट मुक्ति मिल्नेछ। परमात्मा भगवान गीतामा भन्नुभएको छ कि म नै सबैको सुरुवात हुँ। म सुरु हुनुभन्दा अगाडि नै थिएँ र सबै सकिएपछि म नै रहनेछु। सबै ममा छन् र म नै सबैमा छु। जे तिमी सुन्न सक्छौ, हेर्न सक्छौ, छुन सक्छौ, स्वाद लिन सक्छौ, त्यो सब म नै हुँ। यो खोलाहरू, पहाड, सूर्य, ग्रहण, चन्द्रमा, ताराहरू सबै मैले बनाएको हुँ। मैले नै देवता, दानव र मनुष्य बनाए। म सर्वव्यापी सबैमा बस्दछु, सबैमा म छु, म नै छु, म हुँ। म नै ब्रह्मा बनेर सबैलाई बनाउँछु र रुद्र बनेर सबैलाई सर्वनाश गर्छु। यसरी नै म यो सृष्टि बनाइरहनेछु र म नै यसलाई विनाश गरिरहनेछु, किनकि आत्माहरूले मौका पाउन सकुन् यस जन्म र मृत्युबाट एक दिन मुक्ति पाउने र सधैँको लागि परमात्मासँग रहन सक्नेछन्। भागवत गीताले भन्छ कि सबैभन्दा ठूलो परीक्षाको लागि
परमात्माले प्रकृतिको निर्माण पञ्चतत्व हावा, अग्नि, जल, पृथ्वी र इथरबाट गर्नुभएको थियो,
जसलाई हामीले छोएर, हेरेर, सुनेर, चाखेर बुझ्न सक्छौँ। तर स्वयं परमात्मा यी पाँच इन्द्रियको बुझाइभन्दा धेरै पृथक हुनुहुन्छ। उहाँलाई आत्माहरू यी इन्द्रियबाट बुझ्न सक्दैनन्। आत्मा पञ्च इन्द्रियको साथ त्यस्ता हुन् जस्तो एउटा धातुको औजार जो हरेक काम गर्न सक्छ, तर आफूलाई बनाउनेलाई चिनेको हुँदैन। अर्जुनलाई पनि परमात्माको विराट रूप हेर्नको लागि भगवान कृष्णले दिव्य नेत्र प्रदान गर्नुभएको थियो। भागवत गीता बुझाउँछ कि आत्मा अजन्मी छ, जसलाई कसैले पनि मार्न सक्दैन, कसैले जलाउन सक्दैन, डुबाउन सक्दैन, काट्न सक्दैन। तर आत्मालाई परमात्मासँग सधैँको लागि बस्न यो परीक्षारूपी जीवनमा बस्न नै पर्छ। यस परीक्षाको लागि परमात्मासँग बिछोड भएर आत्मालाई पृथ्वीमा कुनै न कुनै रूपमा जन्म लिनै पर्छ। 88 करोड योनिलाई जिउने र भोगेपछि एउटा आत्मालाई मनुष्यको शरीर र दिमाग प्राप्त हुन्छ।
सबैभन्दा ठूलो मर्यादाको परीक्षामा बस्नको लागि हरेक मनुष्यलाई यो परीक्षाको समयमा हरेक प्रकारका राम्रा र नराम्रा भावनाहरूको चक्रव्यूहमा आफ्नो भाइ बहिनी या मित्रको साथ राखिन्छ, जसमा हरेक आत्मालाई आफूभित्रको तामसिक र राजसिक अवगुणबाट निस्किएर सात्विक जीवनमा प्रवेश गर्ने मौका मिल्छ। हाम्रो तामसिक गुण त्यो हो जुन हामीभित्र हिंसाको भावना उत्पन्न गरी हामीलाई उदास र नोक्सान पुर्याउँछ र हाम्रो राजसिक गुण हामीलाई ईर्ष्यालु र लोभी बनाई दोस्रोप्रति नोक्सान पुर्याउँछ। यस परीक्षाको समयमा हरेक आत्माले तामसिक र राजसिक गुणलाई नाश गरी आफ्नो सात्विक गुणसँग परिचित हुनुपर्छ। सात्विक गुण त्यो हो जुन आत्मालाई आफ्नो वरपरको हरेक कुरासँग जोड्दछ र उनलाई प्रेम गर्न सिकाउँछ। परीक्षाको समयमा हरेक आत्मालाई जीवनका चार स्तम्भ धर्म, अर्थ, काम र मोक्षको ज्ञान पाएर नै मुक्ति मिल्नेछ। यो त्यही द्वार मतलब ढोका हो जसलाई बुझेर आत्माहरू परमात्मालाई बुझ्न सक्छन्। पहिलो द्वार धर्म हो। धर्म त्यो हो जुन गीतामा लेखिएको छ, वेदमा लेखिएको छ, गुरु ग्रन्थ साहिब, तुरा, बाइबल या कुरानमा लेखिएको छ। धर्म त्यो हो जुन धारण गरिएको छ, जसलाई तपाईको मनले मान्छ, जस्तो कि झुटो बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन, भगवानको निरादर गर्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन। यही सब धर्म हो। प्रत्येक आत्माले आफ्नो जीवनकालमा हरेक समयमा धर्मको पालना गर्नुपर्छ र यसको रक्षा गर्नुपर्छ। दोस्रो द्वार अर्थ हो। प्रत्येक आत्मा आफ्नो जीवनकालमा आफू पृथ्वीमा हुनुको अर्थ या मूल कारण सम्झनुपर्छ। यो जीवनमा भोग्ने कुराहरू र नाता सम्बन्धको आनन्द लिनेछन्। असल छोरा या असल छोरी, असल दाजुभाइ या असल दिदीबहिनी, असल श्रीमती या असल श्रीमान बनेर संसारको हरेक नाताहरूमा जोडिनेछ र यस परीक्षामा सफल हुनेछ। तेस्रो द्वार काम हो। श्रीमद् भागवत गीतामा भनिएको छ कि हरेक मनुष्यको भित्र काम, क्रोध, लोभ, मोह, अहंकार र ईर्ष्या जस्ता 6 प्रकारका भावनाहरू हामीलाई आफ्नो र दोस्रो व्यक्तिहरूप्रति नोक्सान पुर्याउन सक्छ। यी भावनाहरूलाई हरेक मनुष्यले आफ्नो नियन्त्रणमा राख्नुपर्छ, किनकि यसको प्रभावमा गरेको कुनै पनि काम हाम्रो जीवनभरको लागि समस्याको कारण बन्न सक्छ। त्यसैले एउटा आत्मा सन्तोष र धैर्यको साथ यी जीवनहरूबाट विजय पाउन सक्छ। चौथो स्तम्भ मुक्तिको हो। यस परीक्षारूपी जीवनमा हरेक मनुष्य हरेक समयमा इच्छा राख्दछ। केही इच्छा एउटै जन्मकालमा पूरा हुन्छ भने केही अधुरो नै रहन्छ र यसलाई पूरा गर्नको लागि आत्मालाई पुनः पृथ्वीमा आउनुपर्छ। भागवत गीताले बुझाउँछ कि हाम्रो इच्छाहरू नै मूल कारण हो हामी पृथ्वीमा आउनुको। यदि हामी कुनै पनि इच्छा राखेनौँ भने हामी जीवन र मृत्युबाट मुक्ति पाउन सकिन्छ। यो ढोका माफीको पनि हो। जसले तपाईलाई नराम्रो गरे उनीहरूलाई माफी गर्नु, जसलाई तपाईले नराम्रो गर्नुभयो उनीहरूसँग माफी मागी मुक्ति पाउन सक्नुहुन्छ। जबसम्म आत्मा यी चार ढोकाहरू धर्म, अर्थ, काम र मुक्तिलाई बुझ्दैनन् तबसम्म आत्मालाई पटक पटक यस मनुष्यको रूपमा आउन पर्नेछ। परीक्षाको समय सकिएपछि आत्मा शरीर र अन्य सबै वस्तुलाई त्यागिदिन्छ। जे पनि संसारमा बसेर बनाएको हुन्छ त्यो सबै अरू नै कसैको हुनेछ र आत्मा आफ्नो कर्मको फैसलाको लागि जान्छ। आत्माको राम्रो र नराम्रो कर्मको हिसाब हुन्छ। आफ्नो राम्रो कार्यको लागि आत्मा केही समयको लागि स्वर्ग र दोष कर्मको लागि नर्क जान्छ। नर्कमा आत्मालाई आफ्नो पापको अनुकूल सजाय मिल्छ र सजाय सकिएपछि आत्मालाई पुनः नयाँ शरीर र नयाँ दिमाग प्राप्त हुन्छ। फेरि परीक्षा सुरु हुन्छ। हरेक परीक्षामा फेरि त्यही कुराहरू पुनः दोहोऱ्याइनेछ।
जीवनका चार स्तम्भहरू धर्म, अर्थ, काम र मुक्तिलाई बुझ्नको लागि हरेक जन्ममा आफ्नो सबै जन्मको कर्मको हिसाबले हरेक आत्मालाई कहिले राम्रो र कहिले खराब परिस्थितिको सामना गर्नुपर्नेछ। तर जबसम्म आत्मा परमात्माको योगलाई बुझ्दैन, उसले मुक्ति पाउन सक्दैन। भागवत गीताले बुझाउँछ कि मनुष्य आफ्नो शरीर, दिमाग र मनबाट भगवानलाई पाउन सक्छ। शरीरद्वारा गरिएको कर्मले परमात्मा पाउनुलाई कर्मयोग भनिन्छ। यस्तो कर्म जुन परमात्माको इच्छाबाट हुन्छ र जनकल्याणको लागि हुन्छ। वाल्मीकिले रामायण लेखे, श्रवण कुमारले आफ्नो मातापितालाई सेवा गरे र उनीहरूलाई चारधामको यात्रा गर्न मद्दत गरे। मदर टेरेसाले प्रेम र सेवाको माध्यमबाट र म्याडम क्युरीले विज्ञानको लागि आफ्नो जीवनको बलिदान दिएर आफ्नो कर्मद्वारा परमात्मालाई पाए। भागवत गीता भन्छ कि एउटा आत्मा आफ्नो दिमागबाट पनि परमात्माको साथ योग जोड्न सक्छ, जसलाई राजयोग भनिन्छ। किनकि दिमाग या मस्तिष्क सबै इन्द्रियहरूको प्रमुख हो। एउटा मनुष्य आस्था, श्वास प्रणाली, आसन, अभ्यास, साधना, तपस्याको योग माध्यमद्वारा परमात्मालाई पाउन सक्छ। यस योगलाई बुझ्नको लागि हामीले आफूभित्रको ऊर्जा मतलब चक्र र कुण्डलिनीलाई बुझ्न आवश्यक पर्दछ। आत्मा मस्तिष्कबाट ध्यान साधनाबाट परमात्मासँग योग लगाउन सक्छ। शङ्कराचार्य, स्वामी परमहंस, स्वामी विवेकानन्द उनीहरू जस्ता धेरै योगी योगको माध्यमबाट परमात्मासँग सन्धि गर्न सके। परमात्माले भागवत गीतामा भन्नुभएको छ कि यदि कुनै आत्मा धर्मयोग बुझ्दैनन् तर मेरो शरणमा आयो भने म उसको पाप माफ गर्नेछु। परमात्मालाई यस्तो मनको गहिराईबाट पाउनेलाई भक्ति योग भनिन्छ। चैतन्य महाप्रभु, मीराबाई र भगवान हनुमानजी यस योगको सबैभन्दा ठूलो उदाहरण हुन्। तर कहिले आत्मा आफ्नो अस्तित्व हुनुको मूल कारण भुलेर धर्मको उल्लङ्घन गरी पापको बाटो हिँड्न लाग्यो भने उसलाई ठिक गर्नको लागि परमात्मा स्वयं कुनै पनि रूपमा पृथ्वीमा जन्म लिनुहुनेछ। परमात्माको वचन सम्पूर्ण मनुष्य जातिको लागि हो। किन व्यर्थ चिन्ता गर्छौ? के देखि व्यर्थै डराउँछौ? तिमीलाई कसले मार्छ? आत्मा न जन्म लिन्छ न मर्छ। जे भयो त्यो राम्रो भयो, जे हुँदैछ त्यो राम्रै हुँदैछ, जे हुनेछ त्यो पनि राम्रै हुनेछ। तिमी भूतकालको पश्चाताप नगर, भविष्यको पनि चिन्ता नगर। वर्तमान चलिरहेको छ। तिम्रो के गएको छ र तिमी रुन्छौ? तिमीले के लिएर आएका थियौ र तिमीले हरायौ? तिमीले के पैदा गरेका थियौ र नाश भयो? तिमीले केही लिएर आएका थिएनौ। जे पायौ यहीँबाट पायौ, जति दियौ यहीँ नै दियौ। खाली हात आएका थियौ, खाली हात नै गयौ। जे आज तिम्रो छ त्यो हिजो अरू कसैको थियो, भोलि अरू कसैको हुनेछ। तिमी यसलाई आफ्नो सम्झेर मग्न भइरहेका छौ। यही खुसी नै तिम्रो दुःखको मूल कारण हो। परिवर्तन संसारको नियम हो। जसलाई तिमी मृत्यु सम्झन्छौ त्यही जीवन हो। एक क्षणमै तिमी करोडपति बन्दछौ, दोस्रो क्षणमै तिमी दरिद्र बन्दछौ। मेरो, तिम्रो, सानो ठुलो, आफ्नो अर्काको भन्ने मनबाट हटाइदेऊ अनि सबै तिम्रो हो। तिमी सबैको हौ। तिमी आफू आफै भगवानमा अर्पित हौ। यही नै सबैभन्दा ठुलो सहारा हो। जसले ईश्वरको सहारालाई जान्दछ त्यो डर, चिन्ता, शोकबाट सधैँको लागि मुक्त हुन्छ। मनुष्य जन्मिन्छ, केही समय यहीँ रहन्छ र मृत्युको प्राप्त हुन्छ। त्यसैले तिमी आसक्त रहित भएर काम गर, जसले गर्दा तिमी बन्धनबाट मुक्त हुनेछौ। तिमीले जे गर्दैछौ त्यो भगवानलाई अर्पण गरिदेऊ। यसो गर्नाले तिमीले सधैँभरि जीवन मुक्त भएको आनन्द अनुभव गर्नेछौ। अब तपाईहरू पनि भागवत गीता, बाइबल, कुरान, तुराह गुरु ग्रन्थ साहिब या यस्तो कुनै पनि महत्त्वपूर्ण किताबलाई पुरै पढेर यस जीवनको महत्त्व बुझी परमात्माको साथ योग बनाउनुहोस्। मलाई आशा छ कि श्रीमद् भागवत गीता सार नेपालीमा आधारित रहेर बनेको यो भिडियो तपाईहरूलाई अवश्य नै मन परेको होला। यो भिडियोलाई लाइक सेयर गर्नुहोला र यस्तै इन्ट्रेस्टिङ र नलेजले भरिएको भिडियो हेर्नको लागि हाम्रो च्यानल विशाल लोहनी प्रतिफल फिल्म्सलाई सब्सक्राइब गर्नुहोला। मनमा केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा तपाईहरू विभिन्न प्रकारको भिडियोहरू हेर्न सक्नुहुन्छ। उदाहरणको लागि बुक समरी, मनोरञ्जनात्मक सम्बन्धी, मनोविज्ञान सम्बन्धी, व्यक्तित्व विकास सम्बन्धी, इतिहास, धर्मग्रन्थ, ब्लग, विशेष सूचना जानकारीहरू, डकुमेन्ट्री, सर्ट मुभी तथा हाम्रो उत्पादन र निर्माणको नेपाली चलचित्र आदि विभिन्न रोचक भिडियोहरू हेर्न सक्नुहुन्छ। नयाँ भिडियो छिटै लिएर आउनेछु। अहिलेको लागि छुटौँ है। यति बेरसम्म धैर्यताका साथ भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म विशाल। हस्त नमस्ते। तपाईको समय शुभ रहोस्।